परेर गरेको नि।
काम नपरी मलाई यत्तिकै सम्झिन त कहाँ जान्नु भएको छ र तपाईँले?
त्यस्तो होइन मधु, हिजो आज म धेरै तनावमा छु।
छ्या, यो मान्छे त कति तनाव लिन जानेको हो के? तपाईँ खुसी भएर बस्नुहोस् न, तपाईँको साथमा म छु त।
त्यो त मलाई पनि थाहा छ मधु, तर खासमा।
कस्तो खासमा? छिटो
खासमा भन्ने कुरा साथीहरू वास्तविक कुरा भन्छु भनेर मधुले सोचिरहेका छन् बसन्तीले। पक्कै पनि त साथीहरू अब भने बिस्तारै बिस्तारै अब भने बसन्तीले सबै कुरा भन्छन् कि भन्दैनन्। पक्कै पनि साथीहरू सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आउनुहोस्, भिडियोलाई सुरु अगाडि गर्नुभन्दा लाइक अनि सेयर गर्न नबिर्सिनु होला। आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गरिहालौँ।
भन्नुहोस् न।
मधु, यो कुरा यसरी फोनमा भन्नुभन्दा पनि तिमीलाई मैले भेटेरै भन्छु। त्यसैले एकपटक जसरी भए पनि मलाई भेट न।
बसन्ते,
मधु, तिमीसँग म पछि कुरा गर्छु ल, काकी आउनुभयो।
मधु अनि बसन्ती फोनमा बोल्दा बोल्दै भने काकी यानि कि शिशिरको आमा आइसकेको हामीले बुझ्न सकिन्छ र देख्न सकिन्छ भने साथीहरू आखिरमा भने अब के भन्छन् बसन्तीलाई, केही सबक अथवा केही कुराहरू भन्छन् कि भन्दैनन् त शिशिरको आमा यानि कि बसन्तीको काकीले साथीहरू हेर्दै जाउँ।
बसन्ते, तँलाई अलिकति पनि लाज लाग्दैन? घरमा त्यति राम्री स्वास्नी छ, तँ भने यता अर्कै केटीसँग फोनमा बोलेर बस्छस् अनि भेट्ने कुरा गरेर बस्छस्।
काकी, तपाईँले त मलाई बुझ्ने कोसिस गर्नुहोस् न, म यति बेला निकै समस्यामा छु।
कस्तो समस्या हो भन्न त।
अब कस्तो समस्या भनौँ काकी?
समस्या भनेको सबै कुरा यता भने बसन्तीको काकीलाई थाहा छ र अब बसन्तीले चाहन्छन् कि अब ऋतुसँग भएको विवाह सबै कुरा वास्तविक कुरा भनेर भन्छु भनेर सोचेका छन् र मधुलाई भने अहिलेसम्म आँट गरेका छैनन्, कतै भेटेरै मात्रै भन्छु भनेर सोचेका छन् भने बसन्तीले साथीहरू अब के बसन्तीले ठिक गरे या बेठिक गरे, मधुसँगको सम्बन्ध अब सदाका लागि सखा बनाउने भए कि के लाग्छ साथीहरू तपाईँले? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु है त।
हेर्नुहोस् न, मेरी आमाले मेरो टाउकाभरि यति धेरै समस्याका पहाडै पहाडहरू थुपारिदिएर माइत गएर मन्टो लुकाएर बसेकी छिन्। अब यो अवस्थामा मलाई तपाईँले नबुझेर कसले बुझ्छ त भन्नुहोस् त?
मैले देखेको तेरो समस्या भनेको मधु हो, त्यसैले मधुलाई बिस्तारै भुल अब, अनि रितालाई खुसी राख्ने कोसिस गर। तर मधुको सम्बन्धको बारेमा रिताले थाहा पाएदेखि बिचरी रिता भुसमा आगो लागे झैँ
भुसमा आगो भन्दा नि साथीहरू परालमा आगो लागेको जत्तिकै भइसकेको छन्। उता बसन्तीको श्रीमती यस्तै भएको छ साथीहरू, एकदमै टेन्सन लिएर एकदमै साथीहरू पीडा लिएर बसिसकेका छन्। अब साथीहरू जे नहुनु थियो त्यो भइसकेको छ, तर पनि बसन्तीले लाग्छ साथीहरू मधुलाई बिर्सिनु पर्छ या फेरि पनि सम्बन्ध अगाडि बढाउनु पर्छ। तपाईँहरूलाई के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु है त।
जलिराखेकी छिन्, अनि उनको मन पनि भुसमा सल्केको आगो जस्तै भएछ। हेर त, त्यो आगोको रापले कति पोलेको होला बिचरीको मन।
मलाई थाहा छ काकी, मेरो कारणले गर्दाखेरि रिता धेरै तनावमा छिन्। त्यसैले एकपटक मैले मधुलाई भेटेर मैले बिहे गरेको बारेमा सबै सत्य कुरा बताउँछु कि भनेर फोन गर्दै थिएँ। कमसेकम मैले मधुलाई भेटेर मैले बिहे गरेको कुरा सबै यथार्थ बताएँ भने मधु पनि मसित बिस्तारै बिस्तारै टाढा हुन सक्छ। त्यसपछि मैले पनि रितालाई राम्रोसँग माया गर्न पाउँछु कि।
ठिक छ, त्यसो हो भने
अब भने साथीहरू पछिल्लो समयमा आएर भने बसन्तीले भने सबै कुरा अब मिलाउँदै गएका हामीले देख्न सकिन्छ। वास्तवमा भन्नुपर्दा अब बसन्तीले मधुलाई बुझिसकेपछि ऋतुसँगै सबै मन मस्तिष्क दिएर साथीहरू एक आपसमा भने माया साटेर अगाडि बढ्न सक्छन् भनेर हामीले बुझ्न सकिन्छ। र यो कुरा सबै शिशिरले पनि भनेका थिए पहिले, तर बसन्तीले नमानेपछि दाजुभाइको सम्बन्धमा पनि दरार आउनुको कारण यसैले नै हो।
एकचोटि मधुलाई भेटेर तेरो बिहे भएको कुरा सबै बताइदे। तर त्योभन्दा पहिले तँलाई मैले एउटा सत्य कुरा भन्नु छ।
कस्तो सत्य कुरा काकी, भन्नुहोस् न।
तेरो आमा माइतबाट नआउनुको कारण के रहेछ त तँलाई थाहा छ?
मलाई के थाहा त?
ओ my God साथीहरू, आखिरमा के रहेछ त कारण त्यस्तो? यता भने यता शिशिरको आमालाई सबै कुरो नै थाहा भइसकेको भनेर बुझ्न सकिन्छ। वास्तवमा भन्नुपर्दा अब सुन्नु त साथीहरू, के कारणले बसन्तेको आमा नआएको हुन् त?
खासमा उनी तेरो जन्म दिने आमा होइन बसन्ते, त्यसैले तँलाई समस्या परेको बेलामा यसरी च्यात्तै छोडेर गएकी हुन्।
भन्नाले?
हो बसन्ते, उनी तँलाई जन्म दिने आमा होइनन्। तँलाई हामीले यो कुरा आजसम्म लुकाउँदै आयौँ, तर यो कुरा धेरै समयसम्म तँलाई लुकाएर राख्न नसक्ने भयौँ र आज भन्न खोजेकी हुँ।
काकी, तपाईँ होसमै त हुनुहुन्छ नि?
ओम my God साथीहरू, यो हामीले के सुन्नमा आयो साथीहरू, बसन्तेको आफ्नै आमा पनि आफ्नो आमा रहेनन् रहेछन्, सौतेनी आमा हो भनेर हामीले बुझ्न सक्यो। त्यसैले त सौतेनी आमाले जस्तै व्यवहार गरेको रहेछन् त साथीहरू। यता मधुसँग बसन्तेको जोडी हुँदाहुँदै अनि बसन्ते मधुसँग मात्र खुसी हुन्छन् भन्ने थाहा हुँदाहुँदै आफ्नो आमा यानि कि आफ्नो आमा पनि के भन्नु सौतेनी आमा त्यति साह्रो साथीहरू धोका दिएको रहेछन् आफ्नै छोरालाई साथीहरू। तर आफ्नो छोरा यानि कि बसन्तले सबै कुरो थाहा भइसकेको छ है त।
म होसमै छु बसन्ते। खासमा तँलाई जन्म दिने आमा अहिले पल्लो गाउँमा छिन्। तँ 5 वर्षको उमेरमा हराएपछि तेरा बाले तेरी आमालाई देखि नसकेर रात दिन कुटपिट गरेर घरबाट निकालेका थिए। त्यसपछि तेरी आमा लामो समय माइतमै बसिन्। पछि माइतीले अरू कसैसित बिहा गरिदिएका हुन्। त्यसपछि तेरा बाले दोस्रो श्रीमतीको रूपमा अहिले माइत गएर बसेकी तेरी सौतेनी आमालाई ल्याएको हुन्।
वास्तविक कुरो सत्य तथ्य कुराहरू सबै बसन्तीले थाहा पाइसके। अब यो यति कुरा थाहा पाउँदा पाउँदै पनि अब साथीहरू निर्णय अब बसन्तीले के गर्छन् त? पक्कै पनि साथीहरू यता आफ्नै आमा भनाउँदो यानि कि सौतेनी आमा रहेछन्, आफ्नो खुसी सबै लुटिदिइसकेका छन् बसन्तीको यानि कि साथीहरू आमा र मामाले भन्ने भनाउँदाहरू मात्र रहेछन् साथीहरू। आफ्नै खुसीमा भने छुरी तरवार फालिसकेको छन्। अब आउँदो समयमा आउँदो भागमा बसन्तीले के के गर्छन् त?
उनलाई बिहा गरेर ल्याएको 1 वर्षपछि तेरो बाको मृत्यु भयो। उहाँ बित्नु भएको केही समयपछि तँ यो गाउँमा आउने हल्ला चल्न थाल्यो। त्यसपछि अहिले माइत गएर बसेकी तेरो सौतेनी आमाले बसन्तेको आफ्नै आमा मै हुँ भनेर भनिदिनु है भनेर हामीसित बिन्ती बिसाल्न थाले।
तर जति बिन्ती विषय पनि साथीहरू सत्य तथ्य कुराहरू एकदमै बसन्तीले थाहा पाइसकेको छन् र थाहा पाउनु पनि नै पर्ने थियो साथीहरू। आखिरमा अब बसन्तीले आफ्नो आमालाई भेट्दाखेरि अब कस्तो व्यवहार गर्ने होलान्, के के मनमा प्रश्न कति उठ्ने होलान् साथीहरू। आउने भागहरू अब कस्तो भएर आउला त साथीहरू, तपाईँहरूलाई के लाग्छ?
हामी सँगसँगै गाउँ समाज छरछिमेकीलाई पनि यस्तै भनिदिनु है भन्दै बिन्ती गरिछिन्। त्यसपछि हामी सबैले सल्लाह गरेर जे जस्तो भए पनि अब बसन्तेकै मुख।